नमस्ते, दिपसाङ इट्स ब्लगमा तपाईहरुलाई स्वागत छ।
नमस्ते।
आज पनि नयाँ मुकबाङ लिएर तपाईहरु सामु आइसकेका छौँ। आजको मुकबाङ चाहिँ सिम्पल छ। मैले चाहिँ यो ढिँडो अनि साग अनि यो चाहिँ चिकन भयो अनि सलाद लिएर आएको छु र साथमा चाहिँ आज मैले मेरो बेबीलाई ल्याएर आएको छु। उसलाई पनि दाल, माम, अन्डा अनि सलाद राखिदिएको छु। र अब हामी यति भन्दै खान सुरु गर्छौँ। Are you ready?
Oh yes, I am ready.
ल ल ल, गो गो।
Go. What are your tips?
ल ल ल, छिटो, को फर्स्ट हुने है?
3, 2, 1, go.
ल, 3 2 1 गो। म हालिदिन्छु यो।
Nemo.
माम कस्तो छ छोरा? मिठो छ? बेबीको माम त सकिन लागेछ है, फर्स्ट हुन लागेछ।
यति बाँकी छ।
हो, ल।
अर्को।
पानी खाइस्यौ? पानी पनि धेरै भएछ। हो, बेबी फर्स्ट हुन लागिसकेछ।
धेरै मान्छ।
मिठो भयो है बेबी।
मान्छे सिद्धे। मान्छे सिद्धिसक्यो।
ल माम सकिसक्यो। ल अब अन्डा खाऊ है। बेबीले त माम कति छिटो सिद्धायो आज। भाग्नु सक्दैन, भाग्नु पर्दैन, हो त्यतिकै खाऊ। अन्डा मात्रै खाऊ बेबी, अब भयो, अन्डा मात्रै खाऊ। के गरेछौ तिमीले?
खाँदैछ।
पुग्यो? माम पुग्यो?
पुगेन अझै।
आजकल खान्छु भन्छ त। ओहो, बेबीले त सलाद, अन्डा, माम सबै एकैचोटि खान्छ है। अनि अङ्कललाई त माम पुग्यो बेबी अब।
खाऊ, स्ट्रङ हुन्छ।
माम धेरै खायो भने स्ट्रङ हुन्छ हो।
अङ्कललाई त माम पुग्यो बेबी, पुग्न पुग्यो? पुग्यो? ल अब पुग्यो भने खानु पर्दैन। हस् हस्, यो धेरै खायो। आजको भिडियो चाहिँ अब यति गरौँ। आजको भिडियोमा चाहिँ टन्नै भयो, ढिँडो पनि टन्नै खाएँ, चिकन पनि टन्नै खाएँ, चिकन ग्रेभीसँग जस एकदम मिठो भयो र बेबीले नि सबै खायो। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो होला कृपया लाइक कमेन्ट गरिदिनु होला र हाम्रो च्यानललाई अझै माया गरिदिनु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै बेबी के भन्नुपर्छ?
Like and subscribe. And subscribe.
यति भन्दै अब हामी चाहिँ छुट्टिन चाहन्छौँ। बाई।